शेयर बजारमा परिसुचक नेप्से उच्च अंकले घटेको छ। नेप्से 25.68 अंकले घटेर 1257.07 अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 5.47 अंकले घटेर 264.46 अंकमा बन्द भएको छ। शेयर बजारमा सरकारले हकप्रद र बोनस शेयरमा अंकित मूल्यका आधारमा पुँजीगत लाभकर लगाउने निर्णय गरेको, जसले गर्दा मंगलबार पूर्ण रूपमा कारोबार बन्द भएको र बुधबार लगानीकर्तासँग तत्कालका लागि उक्त निर्णय फिर्ता लिने सम्झौता भएपछि कारोबार सुचारू भएको थियो। त्यससँगै बुधबार बजार बढेको थियो भने बिहिबार उच्च अंकले घटेको छ। 166 कम्पनीको 46 करोड 85 लाख 60 हजार रुपैयाँ बराबरको 14,41,277 किता सेयर खरिद बिक्री भएको छ। बजारमा कारोबारमा आएका परिसूचकहरूमध्ये सबै परिसूचकमा गिरावट आएको छ। सबै परिसूचकमा गिरावट आउँदा मेगा बैंकको सेयर कारोबार भने सबैभन्दा बढी भएको छ। 2 करोड 4 लाख 67 हजार भन्दा बढी कारोबार भएको बैंकको सेयर मूल्य पनि घटेको छ। समता माइक्रो फाइनान्स वित्तीय संस्था र अरुण भ्याली जलविद्युत विकास कम्पनीको सेयरको मूल्य 3% भन्दा बढीले बढेको छ। नागबेली लघुवित्त विकास बैंकका सेयर धनीले भने 7.66%ले कमाएका छन्। तेस्रो त्रैमासको अन्त्यतिर आउँदा लगानीकर्ताले सेयर बिक्री बढाउँदा बजार असन्तुलन हुन गई नेप्सेमा गिरावट आएको हो।